कामले काजी हुने हो, अब मुखले काजी हुने दिन गए। यो भाषण शासनले केही पनि हुँदैन। म दुईटा कुरामा विश्वास गर्छु बालेन शर्मा देखेको कुरो, म त्यसलाई यस स्क्वायर भन्छु, साइलेन्स एन्ड स्माइल। उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ र मुस्काइदिनुहुन्छ, जनता खुसी भइहाल्छन्।
मेयरलाई धेरै गाह्रो भयो तपाईँको, हामीले गाडीबाट निकालेर तपाईँको मनसम्म पुऱ्याउँदाखेरि उहाँप्रति त नि जनताले देखाएको माया, उहाँले त नि केही गर्न सक्नुहुन्छ भन्ने आश जनतामा देखेर जनता उहाँप्रति धेरै आशावान छन्।
मेयर साहब आउँदाखेरिको जुन एउटा बाढीको लयमा जुन एउटा मास बगिरहेको थियो र हिजो गाना गाइरहँदाखेरि जसरी त्यो सिङ्गो तिनकुने मैदान झुमिरहेको थियो, त्यतिखेर चाहिँ पक्कै यो सफल भयो भने मलाई पनि लाग्यो।
जब यो बालेन सर आउनुभयो, यो कल्पना नगर्ने कुरा हो। यो चाहिँ अब फोहोर होला, यसो होला, उसो होला भन्ने अब कुरै छैन। म त अहिले कम्प्लिटली यो सफा भइसक्यो होला र हामी मर्निङ वाक गर्ने मान्छेलाई एकदम दुरुस्त भइसक्यो भन्ने मेरो सोचाइ थियो, लगभग त्यस्तै पाएँ। अब त कहीँ फोहोर भन्ने चिजै छैन नि। अब त थुक्न पनि खल्तीमा थुक्ने हो कि भन्ने हिसाब किताब भइसक्यो। कागजपत्र त्यो टिस्यु पेपरै खल्तीमा चाहिँ हेर देखाइहाल्छु। अब यो बाहिर फाल्ने अवस्थै छैन।
भर्खर जन्मेका छोराछोरी बाआमा, वृद्ध बाआमा छोडेर तपाईँको त्यो विदेश जानु परेको छ, बाकसमा लास भएर आएको छ सागर सर, यो शान्तिको कुरा हो। हो, त्यो हिसाबले गर्दाखेरि पनि हामी इमान्दारितापूर्वक खटिनुपर्छ, लाग्नुपर्छ, जति सकिन्छ त्यति देश र जनताको लागि दिनुपर्छ र आशा जगाउनुपर्छ भनेर राजनीतिमा आएका मानिसहरू हौँ हामी।
है
साह्रै फोहोर थियो, यस्तोमै बाल खेल्ने, यस्तोमै खाने, बेच्ने, खाने, यस्तोमै थियो।
थियो है।
हजुर।
हामी आफै काम गर्छौँ होइन, अन the स्पटमा आएर के छ कसो छ भनौँ न, दुई दिनका यहाँ कोटेश्वर महोत्सव भयो, त्यो सकेपछि त अब यसरी सरसफाइ गर्नु भनेको अब सिङ्गो महानगरपालिकाको एउटा चाहिँ दायित्व पनि हो होइन, कर्तव्य पनि हो। त्यसलाई निर्वाह गरेर हामी अहोरात्र बिहानदेखि हिँडेको हो।
अब यो ऊर्जा अब कसरी प्राप्त भइरहेछ भने नि अब हाम्रो सरहरूले भनेको अनुसारले अब त्यही अनुसारले हामीले काम गर्नुपर्छ होइन। अब हामीलाई चाहिँ यो काम गर्ने ऊर्जा चाहिँ मिन सर हो, हाम्रो मेन चाहिँ हाम्रो मिन थापा सर, उहाँले नै हामीलाई गाइड गर्नुभएको छ। अब यस्तो ठाउँमा यस्तो छ नानीहरू ल जाऊ भनेर भनेपछि हामीले गर्नै पर्ने हुन्छ। यो ऊर्जा चाहिँ मैले मिन सरबाट पाएको हो।
दर्शकवृन्द नमस्कार, अहिले हामी तिनकुनेमा छौँ। तपाईँलाई हामीले तिनकुनेको दृश्य देखाइरहेका छौँ। हिजो राति 10 बजीसम्म कोटेश्वर महोत्सव यहाँ चलिरहेको थियो। अहिले बिहान भने काठमाडौँ महानगरपालिकाको टोलीले सरसफाइ गरेर चिरच्याट्ट पारिसकेको छ यो तिनकुनेको ग्राउन्ड। तपाईँले देखिरहनु भएको छ। कार्यक्रम सकिना साथ काठमाडौँ महानगरपालिकाको टोलीले यो ठाउँलाई सफा गरेर चटक्क पारेको छ।
यहाँको हेऱ्यो भने ए हिजो कार्यक्रम थियो र भन्ने अवस्था छ कि छैन फोहोरको हिसाबबाट, नभए कति दिन फोहोर नउठाएर चाहिँ समस्या हुन्छ होइन।
घाम उदाउँदाखेरि यो सरसफाइ भइसक्छ भनेर कसरी सोच्थ्यो सर पहिला? यस्तो हुन्थ्यो पहिला? ल भन्नुहोस् त।
यो सम्भवै छैन। हामी त यही देखेको मान्छे नि, यहाँ ठाउँ ठाउँमा चोक चोकमा गल्ली गल्लीमा नाक थुनेर हिँड्नुपर्ने मान्छे हौँ हामी। अब यहाँ त ऱ्यापिड एक्सन टिम, जति बेला जे चाहिन्छ बालेन सरको टिम पुगिहाल्छ, त्यसमा दुई मात्रै छैन। हामीले देखिरहेछौँ नि। अब एउटा सानो सुझाव चाहिँ, अब मान्छेले जो युज गर्छ त्यो फाल्ने ठाउँ त पाउनु पऱ्यो नि त। त्यो युटिलिटिजहरू, त्यो डस्टबिनहरू सिमेन्टकै हुनसक्छ कि, ताकि उठाएर नलगुन्, तर त्यहाँ फोहोर जम्मा होस्। बालेन सरको टिम आउँछ, त्यसले बिहान नै उठाइहाल्छ।
सकेको छैन, आज बिहानदेखिबाट सरसफाइ भइसक्यो। योभन्दा ठुलो सन्देश के हुन्छ र? हामी आफै सहकार्य गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, कमी कमजोरी छ भने पनि क्षमा माग्न सक्नुपर्छ, जानेको कुरा सिकाउनुपर्छ, नजानेको कुरा सिक्नुपर्छ। भरेर अगाडि हातेमालो गऱ्यो भने कार्यक्रम सभ्य र भव्य हुँदैन रहेछ।
पक्कै पनि यो जुन प्रकारको ऊर्जा छ नि काठमाडौँ महानगरपालिकाको टोलीको, सरसफाइको टोलीको, तपाईँहरू या स्थानीय तपाईँ आफै प्रदेशसभा सांसद हुनुहुन्छ भनेको यो ऊर्जा चाहिँ कसरी मिलिरहेको छ सर? किनकि झिसमिसेमा कुखुरा बाँच्दा बाँच्दा यहाँ फोहोर उठिसकेको हुन्छ।
तपाईँहरू यसरी नै लाग्नुहोस् है भनेर धेरैजना बुवा आमाले, हिजो पनि धेरैजना बुवा आमा हुनुहुन्थ्यो, यसरी आशीर्वाद दिनुभयो हामीलाई। त्यसले गरेर नै आज हामी यहाँ उभिन सकेका छौँ। सबैको माया साथले गर्दाखेरि नै हामीलाई बिग्रिने छुटै छैन सागर सर, कतैबाट पनि छैन।
महानगरपालिकाको त नि टिमले तपाईँको उनीहरू उज्यालो हुनुभन्दा अगाडि नै सरसफाइ गरेको देखिन्छ यहाँ लगायत होइन जताततै तपाईँको। यसमा त महोत्सव भनेर विशेष पहल, अब यसमा महोत्सव सुरु हुनुभन्दा अगाडि यो कुन रूपमा थियो, अहिले कुन रूपमा देखाएको छ, सारा मान्छेले देखेकै कुरो हो। तर हिजोको आज नै अब बिहान हुँदाखेरि त यो सरसफाइ त नि राम्रो भएको छ।
काठमाडौँ महानगरपालिकाको सहयोगको शैली पनि इन्स्ट्यान्ट, ऱ्यापिड इन्स्ट्यान्ट त्यो ऊ छ क्या, लाइक दमकल जस्तै छ क्या होइन।
बालेन सरलाई थाहा छ, उहाँ अब सुपर इन्जिनियर मान्छे, अब सुपर से डुपर भनौँ, डुपर अब किनभने म पिएचडी गर्दै हुन्छ काठमाडौँ युनिभर्सिटीबाट, त्यसै पनि मास्टर्स उसमा गरेँ। उहाँलाई के यो स्ट्रक्चर, यो सहर कसरी सफा सुग्घर सौन्दर्य बनाउने कुरा मलाई के भन्नै छैन, खालि समयको कुरो हो। त्यो कुरो पनि राखिदिनुपर्छ।
त्यही त अस्ति यहाँ मेयर बालेन शाह आउँदाखेरि जुन खालको क्रेज देख्नुभयो, मान्छेहरूको बाढी लागेको जस्तो होइन, देख्नुभयो, त्यसलाई कसरी हेर्नु भएको छ हजुरले?
कामले काजी हुने हो, अब मुखले काजी हुने दिन गए। अब यो भाषण शासनले केही पनि हुँदैन। म दुईवटा कुरामा विश्वास गर्छु बालेन शर्मा देखेको कुरो, म त्यसलाई यस स्क्वायर भन्छु, साइलेन्स एन्ड स्माइल।
वाह,
उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ र मुस्काइदिनुहुन्छ, जनता खुसी भइहाल्छन्।
मुस्कुराइदिनुहुन्छ।
यो त कामले काजी हुने हो नि, कामै नभएको ठाउँमा उहाँले जुन सुरुवात गर्नुभयो त्यसले त सब मान्छे मन्त्रमुग्ध छन्। अस्ति मैले पनि यहाँ देखेको थिएँ, एकजना महिला दिदीबहिनी त्यत्रो उमेरदारै भन्दै हुन्थ्यो, अनि यहाँ किन आउनुभएको भन्दै जस्तो तपाईँहरू जस्तै हजुर चाहिँ साथीहरूले सोद्धाखेरि म महोत्सव हेर्न आएको होइन, म बालेन सरलाई हेर्न आएको अरे। त्यो त कामले हेर्न आएको हो नि। अब त्यही ठाउँमा अहिलेका यी ठुल्ठुला नेताहरू बनाउँदाखेरि हुटिङ हुन्छ, तर उहाँ आउँदाखेरि मान्छे हेर्नलाई नै वाह वाह हुन्छ।
हो, वाह वाह हुन्छ।
यो उहाँको कामको प्रतिफल हो। कुनै उहाँको दाढी देखेर टोपी देखेर आएका होइनन्, कपाल देखेर आएका होइनन्, उहाँले जुन काम गर्नुभएको छ, किन हामी कामको भोका छौँ, यहाँ कामै भएको छैन, यहाँ विकृति विसङ्गति र व्यथितिले भरिएको मुलुक हो। त्यसमा उहाँले केही सुधार गर्न 5 वर्ष यो सुधार गर्न दिने, 5 वर्ष यसलाई सस्टेन गर्नु पर्यो, नत्र फेरि बालेन गए यी सबै चिज गयो भनेर यहाँ नागरिक पनि हामी त्यति सभ्य छैनौँ, किनभने उहाँका दुश्मनहरू पनि दुष्टहरू धेरै छन्, त्यसैले चिज पनि फालिदिन सक्छन्। उहाँलाई चाहिँ काम गर्न दिनु। मुख्य कुरो यहाँ बिग्रिने यो देशमा पैसाले हो, जो पैसा खान्छ त्यो बिग्रिन्छ। त्यसैले उहाँले जुन पैसाको कुरामा एक नत्र एक पैसा पनि उहाँले त्यो गर्नुभएको भए उहाँका पछाडि त्यो पालिकाभित्र दुश्मनै दुश्मन छन्। यहाँ उहाँले कहिले बदमासी गर्ला र झोलेहरू जम्मै लागेका छन्, तर उहाँले त्यो मौकै दिनुभएको छैन टिभीमा। र उहाँको जुन काम छ र स्टेटस त्यही पढ्ने हो। त्यसले रिसाए कोही रिसाउँछन्, राम्रो मान्छेलाई राम्रो गर्ने मान्छे नभएर नै यो देश बिग्रियो। त्यसैले राम्रो कामको प्रशंसा हुनु।
प्रशंसा हुन्छ।
मेरो एउटै प्रश्न छ, जस्तो जुन अस्ति काठमाडौँ महानगरपालिकाको मेयर साहबको यहाँ प्रवेश सँगसँगै जुन क्राउड उम्लियो, त्यो भनेको उहाँहरूको आशा भरोसा एउटा हुन्छ नि, माया सबै हो।
माया विश्वास
त्यो बालेन शाह मात्र नभएर तपाईँप्रति पनि हो र तपाईँहरू जस्ता युवाहरू जसबाट समाजले अब आशा देखेको छ। अब सोच्नुहोस् न, त्यही समाज त्यही क्राउड चाहिँ तपाईँहरूले कुनै फिटिक्क के गल्ती गरेर त्यही क्राउड फेरि उल्टो तपाईँहरूमाथि जाइ लाग्यो भने भन्ने एउटा सोचाइ, त्यो प्रेसर चाहिँ हुन्छ कि हुँदैन रहेछ?
तपाईँ होइन, त्यो जहिले पनि हामी सोचेर हिँडेका हुन्छौँ, जहिले पनि हामी त्यो कुरा विचार गरेर हिँडेका हुन्छौँ। हामी हरेक ठाउँमा उपस्थित हुँदाखेरि पहिला चारचोटि त्यो बारेमा गृह कार्य गरेका हुन्छौँ। हामीलाई हेर्नुहोस्, मैले अघि पनि भने हामीलाई गलत गर्ने छुट छैन।
हो।
हो, काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन सक्लान्, मान्छे हौँ भगवान् त होइन, हुन सक्लान्, तर सच्चाइहाल्छौँ, नजानेका कुरा सिकिहाल्छौँ। हामी घमण्डी पनि बन्दैनौँ, हामी इमान्दारितापूर्वक लाग्छौँ। मैले त भनेको छु, बरु नष्ट हुन्छु तर भ्रष्ट हुन्न, नष्ट हुन्छु सकिन्छु बरु केही गर्दिनँ।
वाह।
यो हेर्नुहोस्, विगत लामो समयदेखिबाट समाजसेवा गरेर आएको भएर सबैको साथ, सबैको माया, सबैको आशीर्वाद रोएर दिनुभएको छ। यो तपाईँले अरबौँ रुपियाँ खर्च गरे पनि पाउनुहुन्न।
हो।
गाउँ गाउँमा, बस्ती बस्तीमा, भूकम्पमा भन्नुहोस्, कोरोनामा भन्नुहोस्, नपुगेको बालाश्रम, नपुगेको वृद्धाश्रम कुनै काहीँ छैन, रोएर यसरी आशीर्वाद दिनुभएको छ।
हो।
सागर सर सोच्नुहोस् तपाईँ एकचोटि बेलुका गएर, तपाईँले अरबौँ रुपियाँ दिनुभयो भने पनि त्यो माया तपाईँले पाउनुहुन्न। आज हामी जुन ठाउँमा तिनकुनेमा बसेको छौँ, कार्यक्रम स्थल भएको ठाउँमा बसेका छौँ, यहाँबाट तपाईँको 3 मिनटमा तपाईँको त्यो एयरपोर्टको गेट पुगिन्छ।
हो।
अहिले बिहानदेखिबाट लाइन लस्कर हुन्छ त्यहाँ। अनि त्यो चिजले हामीलाई के देखाउँछ?
पक्कै।
हो, त्यो भएर हामी पनि छौँ है राजनीतिमा, हामी अगाडि बढिरहेका छौँ है, तपाईँहरूको लागि केही गर्दैछौँ है, आश जगाउँदैछौँ है। आउनुहोस् राजनीतिमा, हातेमालो गरौँ, जसले गल्ती कमी कमजोरी गरेको छ तिनलाई पत्ता साफ गरौँ, तपाईँ हामी मिलौँ, यो देश हाम्रो हो। यिनका कारणले, गलत गरेका मानिसका कारणले गर्दाखेरि हामीले देश छोड्नुपर्ने, हाम्रो काख रित्तो हुनुपर्ने। राजनीति फोहोर होला, सफाइ गरौँ, हाम्रै देश हो। जसले गल्ती गरेको छ तिनलाई दण्डित पनि गरौँ, हातेमालो गरौँ, देश बनाउने अभियानमा एकजुट भएर अगाडि बढाउँ त सकिँदो रहेछ भनेर त देखियो नि।
बालेनलाई पनि त बदनाम गराउने हिसाबका चाहिँ घुसपैठ भएका जस्ता अनुभव देखिन्छ कतिपय छिटपुट चाहिँ त्यही चाहिँ काम देख्दाखेरि। अब बालेन शैली जुन बालेनको चाहिँ भिजनमा काम गरिरहेको ठाउँमा चाहिँ त्यस्ता चाहिँ अन्यायपूर्ण काम भए जस्तो चाहिँ हामीलाई लाग्दैन। त मेयरको रूपमा जनताले चाहिँ जिताए तपाईँको, अब मेयरलाई तपाईँको देशको प्रधानमन्त्रीको रूपमा हेरेका छन्। उहाँ जस्ता व्यक्ति चाहिँ आइदिएदेखि केही हुन्थ्यो, देशले केही मुहार फेल्थ्यो, यस्ता जाली फटाहरूका दिन सिद्धिन्थे भन्ने कुरो जनतामा त्यस्तो आश छ।
काम त गर्नै पऱ्यो नि होइन र, हामी कामै गर्छौँ भने हिँड्ने मान्छे होइन र। यो त यो एउटा के हो भने यस्तो फोहोर चाहिँ अब अन्यत्र ठाउँमा त फोहोर हुन्थ्यो होला, तर यहाँ चाहिँ हामीले भनौँ न यसरी हामी हरियालीको टिम र वातावरणको टिम, हामीले एउटा हरियालीको टिमबाट जम्बो टिम ल्याएर आज चाहिँ अब निट एन्ड क्लिन बनाइसकेका छौँ। सिङ्गो महानगरपालिकाले जे गर्ने हो त्यो हामीले निरन्तर गरि पनि राखेका छौँ होइन। तर एउटा के हो भने यो ठाउँमा यति फोहोर थियो कि तर यो एउटा के भने एउटा महोत्सवको कारणले गर्दाखेरि पनि, महोत्सव भएको कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ अलिकति भनौँ न सफा पनि भयो होइन।
सफा भयो।